नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर एक झलक, म ज्योत्सनाको साथमा।
This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? मनोकामना 7।
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एन्ड प्रोडक्शन।
बिजनबारीको पुरानो महाविद्यालयमा कृषि सम्बन्धित केन्द्र नबनिनुमा सतीश पोखरेलको हात रहेको बिजनबारी कृषि उत्पादक संगठनको आरोप रहेको छ। संगठनका प्रतिनिधिहरू सन्दीप याक्सो, कमल गिरी तथा करण छेत्रीले कलेज परिसरमै पुगी एक भिडियो जारी गर्दै उक्त आरोप लगाएका छन्। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले आफ्नो धर्मपत्नीको साथमा आज सिङतामको कर्म छुजी छोइलुङ गुम्बामा आयोजित सादा दावा समारोहमा उपस्थिति जनाएका छन्। यसै क्रममा मुख्यमन्त्री तामाङले सिक्किमको अनन्त शान्ति र समृद्धिको कामना गरेका छन्। आज घुम जोरबंगला समष्टिको तङसिङमा भागप्रमुखको समर्थन सभा सम्पन्न भएको छ। स्थानीयहरूको व्यापक उपस्थिति रहेको उक्त सभामा पार्टी केन्द्रीय अध्यक्ष अनित थापाको विशेष उपस्थिति रहेको थियो। साथै अध्यक्ष थापाले उम्मेद्वार रिन्चेन लामाको साथमा चुनावी प्रचार प्रसारमा पनि ओर्लिएका छन्। मुख्यमन्त्री प्रेमसिंह तामाङद्वारा आज सिङताम आदर्श गाउँमा नवनिर्मित श्री श्री सिद्धि देवी मन्दिरको उद्घाटन गरिने भएको छ। उक्त उद्घाटन समारोहमा पुगेका मुख्यमन्त्री तामाङलाई बाजागाजाको साथमा भव्य स्वागत जनाइएको छ। खरसाङ महकुमा अन्तर्गत 30 नम्बर समष्टि पंखाबारी लम्भ्यू अम्बटे समष्टिबाट सीपीआइएमका प्रार्थी सचिन खातीले आफ्नो चुनावी प्रचार कार्यलाई जारी राखेका छन्। चुनाव प्रचारलाई निरन्तरता दिने क्रममा जनताको घर दैलोमा गएर मानिसहरूलाई भेट्दै जनताको समस्याहरू बुझेको बताएका छन्। विशेष रूपमा बगान क्षेत्रमा मानिसहरूले रातो झण्डा देखेर स्वागत जनाएको र फेरि नयाँ आशाको लहर पलाएको कुरा बताएका छन्। बर्मेक इच्छेका गाउँवासीहरूले आगामी जीटीए चुनावमा 39 नम्बर समष्टिबाट उठेका उम्मेद्वार वीरेन राईलाई सघाउने भएका छन्। सुकुना पानीघट्टा समष्टिबाट निर्दलीय प्रार्थीको रूपमा खडा भएका निरपानी निवासी रमेश श्रेष्ठले आज तराई शाखा मिरिक प्रेस क्लबमा पत्रकारहरूलाई सम्बोधन गर्दै जनताको निर्णय नै सर्वमान्य रहने बताएका छन्। कालेबुङका 36 नम्बर समष्टिका युवा उम्मेद्वार निमा भुटियाले आफ्नो चुनावी प्रचार अभियानमा लागि परेका छन्। तिनले हिजो आफ्नो टोलीको साथमा कालेबुङको जोरमनेमा घर दैलो अभियान सम्पन्न गरेका छन्। लामाहट्टा वार्ड नम्बर 14 वाङदी डुक्पाको नेतृत्वमा हाम्रो पार्टीको सांगठनिक सभा सम्पन्न गरियो। स्थानीयहरूको व्यापक उपस्थिति रहेको उक्त सभामा हाम्रो पार्टीलाई थप सुदृढ बनाउन कमिटी गठन गरिएको बताइएको छ। हस्त आजलाई यति नै। भोलि पूर्ण खबर एक झलक लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
Siliguri में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे, बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.